सङ्गति विकृतिको चाङ त पहिलेदेखि थियो। यो दुई तिहाईको सरकार भन्ने नाउँमा, दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित त परेको परेछ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश बनिन्छ। कसरी लुटिएको देश बनिन्छ भने डाक्टरको पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि, त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ, प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बादमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्तै नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। त्यस कारणले अहिले डाक्टरलाई के भएछ भने म वास्तवमा डाक्टर बनेको मेरो नाउँको अगाडि पनि डाक्टर छ। भर्खर साहुजीले भन्नुभयो डाक्टर अमृत सिंह। मैले 5 वर्ष, 6 वर्ष हुँदाखेरि म अलि बिरामी हुँदाखेरि मेरो बुवाले एउटा डाक्टर त्यहाँ लगाएको थियो। डाक्टर देखेँ कि एकदम चिल्लो अनुहार पनि थियो, गाडी पनि थियो इन्डियातिर। त्यतातिर त्यो बेला हाम्रो गाउँतिर डाक्टर थिएन, इन्डियाको एउटा सहरमा डाक्टर त्यहाँ लगाएको थियो। म डाक्टरको गाडी र चिल्लो अनुहार देखेर मैले पनि म आफ्नो नाउँको अगाडि पनि डाक्टर लगाउँछु। संजोगले मैले बायोलोजी पढिनँ, यता फिजिकल ग्रुप भएको कारणले म पछि पिएचडी गरेर डाक्टर बनेँ, जो सिटामोल पनि लेख्न सक्दैन। तर आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने। म हिजो छारी अस्ति वीरगन्जमा थिएँ, एउटा हार्ट अट्याक भएर वीरगन्जको कैदी मरेको थियो, त्यो नारायणी हस्पिटललाई त्यहीँ तोडफोड गरेर जाने। र यो नेता दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन। काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने, त्यसको पछाडि कति ब्रिफ केस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मे, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमला निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन। त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यसकारण डाक्टरलाई संरक्षित गरियोस्। डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षको सभापतिको उपचार सिङ्गापुरमा हुन्छ। उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनट बढी भइसक्यो, अब आफ्नो भनाइ
डाक्टर समुदायलाई आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।